ज्योतिष र वास्तुशास्त्रमा सूर्यको स्थान सबभन्दा महत्त्वपूर्ण छ। यसलाई सबै ग्रहहरूको राजा मानिन्छ, एउटा चम्किलो आकाशीय पिण्ड जसले हाम्रो सौर्यमण्डललाई नियन्त्रण गर्छ। यसको गुरुत्वाकर्षणले अन्य सबै ग्रहहरूको चाललाई निर्देशित गर्छ। यसलाई हाम्रो ब्रह्माण्डीय नृत्यमा केन्द्रीय शक्ति बनाउँछ। वैदिक ज्योतिषमा सूर्यलाई सूर्य भनेर चिनिन्छ, एक शक्तिशाली देवता जसले आत्मा, जीवन शक्ति र जीवन शक्तिको प्रतिनिधित्व गर्दछ। सूर्यको प्रभाव यसको भौतिक उपस्थितिभन्दा धेरै टाढा फैलिएको छ। यो पृथ्वीमा भएको सबै जीवनको लागि ऊर्जाको प्राथमिक स्रोत हो। यसको किरणले न्यानोपन, प्रकाश र जीविका प्रदान गर्छ। यसलाई हाम्रो अस्तित्वको लागि एक आवश्यक तत्व बनाउँछ। ज्योतिषमा सूर्यले हाम्रो मुख्य पहिचान, हाम्रो अहंकार र हाम्रो इच्छा शक्तिलाई प्रतिनिधित्व गर्छ। यसले हाम्रो आत्मज्ञान, हाम्रो नेतृत्व गुणहरू र संसारमा उज्यालो चम्किने हाम्रो क्षमता नियन्त्रण गर्छ। हाम्रो जन्म कुण्डलीमा सूर्यको स्थितिले हाम्रो जन्मजात शक्ति र कमजोरीहरू प्रकट गर्दछ। यसले हाम्रो प्राकृतिक झुकाव, हाम्रो करियर मार्ग र हाम्रो समग्र जीवन उद्देश्यमा प्रकाश पार्छ। बलियो र राम्रो स्थानमा रहेको सूर्यले आत्मविश्वासी, करिश्माई र सञ्चालित व्यक्ति हो भनी सङ्केत गर्छ। तिनीहरूसँग अरूलाई नेतृत्व र प्रेरणा दिने स्वाभाविक क्षमता हुन्छ। अर्कोतर्फ कमजोर वा पीडित सूर्यले कम आत्मसम्मान, दिशाको कमी र आफूलाई दावी गर्न कठिनाईको रूपमा प्रकट हुन सक्छ। सूर्यको प्रभाव व्यापक छ, हाम्रो जीवनको हरेक पक्षलाई छुन्छ। हाम्रो शारीरिक स्वास्थ्यदेखि हाम्रो भावनात्मक स्वास्थ्यसम्म सूर्यले हाम्रो अनुभवहरूलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेल्छ। एक पूर्ण र उद्देश्यपूर्ण जीवन बिताउनको लागि सूर्यको ऊर्जा र हाम्रो व्यक्तिगत ज्योतिषीय श्रृङ्गारमा यसको प्रभाव बुझ्नु महत्त्वपूर्ण छ। ज्योतिषमा राशिचक्र मार्फत सूर्यको यात्राको ठूलो महत्व छ। सूर्य बाह्र राशि चिन्हहरू प्रत्येक मार्फत सर्दा यो प्रत्येकमा लगभग एक महिना बिताउँछ। यो आकाशीय नृत्यले एक अद्वितीय ऊर्जावान पृष्ठभूमि सिर्जना गर्दछ, जसले प्रत्येक चिन्ह अन्तर्गत जन्मेका व्यक्तिहरूको विशेषताहरू र अनुभवहरूलाई प्रभाव पार्छ। सूर्यको यात्रा मेष राशिबाट सुरु हुन्छ। राशिचक्रको पहिलो चिन्ह उत्तरी गोलार्धमा वसन्तको सुरुवातलाई चिन्ह लगाउँछ। मेष एक अग्नि चिन्ह हो जुन यसको ऊर्जा, पहल र अग्रगामी भावनाको लागि परिचित छ। यस चिन्ह अन्तर्गत जन्मेका व्यक्तिहरू प्राय प्राकृतिक नेता हुन्, संसारमा आफ्नो छाप बनाउने इच्छाले प्रेरित हुन्छन्। सूर्य वृष राशिमा सर्दा वृषभको चिन्ह ऊर्जा, स्थिरता, कामुकता र जीवनमा राम्रा चिजहरूको लागि प्रेमतर्फ सर्छ। वृष राशिका मानिसहरू आफ्नो जमिनमा रहेको प्रकृति, सुन्दरताको लागि प्रशंसा र तिनीहरूको अटल दृढ सङ्कल्पको लागि परिचित छन्। सूर्यको यात्रा मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर र कुम्भ राशिबाट जारी छ। प्रत्येक चिन्हले सौर्य ऊर्जामा आफ्नै अनौठो स्वाद ल्याउँछ। अन्तमा सूर्यले मीन राशिमा आफ्नो चक्र पूरा गर्दा राशिचक्रको अन्तिम चिन्ह हामीलाई सबै चिजहरूको अन्तर्सम्बन्ध र करुणा र सहानुभूतिको महत्त्वको सम्झना गराइन्छ। राशिचक्र मार्फत सूर्यको गति जीवनको चक्रीय प्रकृतिको निरन्तर सम्झना हो। यसले हामीलाई सिकाउँछ कि जसरी सूर्यको उतार चढाव हुन्छ, त्यसरी नै हाम्रो आफ्नै ऊर्जा र अनुभवहरू पनि हुन्छन्। हाम्रो जन्मको समयमा सूर्यको स्थितिको प्रभाव बुझेर हामी हाम्रो बल, कमजोरी र जीवन मार्गमा बहुमूल्य अन्तर्दृष्टि प्राप्त गर्छौँ। मानव जीवनमा सूर्यको प्रभाव गहन र बहुआयामिक छ। जीवनदायी ऊर्जाको स्रोतको रूपमा यसले हाम्रो शारीरिक स्वास्थ्य, जीवन शक्ति र समग्र कल्याणलाई नियन्त्रण गर्छ। व्यक्तिको जन्म कुण्डलीमा बलियो र राम्रो पक्ष भएको सूर्यले प्राय राम्रो स्वास्थ्य, बलियो शरीर र बलियो जीवन शक्तिको सङ्केत गर्छ। यसको भौतिक प्रभावभन्दा बाहिर सूर्यले हाम्रो व्यक्तित्व, चरित्र र समग्र स्वभावलाई आकार दिन पनि महत्त्वपूर्ण भूमिका खेल्छ। यसले हाम्रो अहङ्कार, हाम्रो आत्मज्ञान र हाम्रो इच्छा शक्तिलाई प्रतिनिधित्व गर्छ। तिनीहरूको चार्टमा प्रमुख सूर्य भएका व्यक्तिहरू आत्मविश्वासी, करिश्माई हुन्छन् र अरूलाई नेतृत्व र प्रेरणा दिने स्वाभाविक क्षमता राख्छन्। सूर्यको प्रभाव हाम्रो करियर र पेशागत जीवनमा पनि फैलिएको छ। यसले हाम्रो महत्वाकांक्षा, सफल हुने हाम्रो ड्राइभ र हाम्रो छनौट गरिएको क्षेत्रमा चम्किने हाम्रो क्षमता नियन्त्रण गर्छ। बलियो सूर्य प्लेसमेन्ट भएकाहरू प्राय नेतृत्व भूमिकाहरू, उद्यमशीलता वा कुनै पनि पेशामा उत्कृष्ट हुन्छन्, जसले उनीहरूलाई आफ्नो रचनात्मकता र व्यक्तित्व व्यक्त गर्न अनुमति दिन्छ।
यसबाहेक सूर्यले अरूसँगको हाम्रो सम्बन्धमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसले हाम्रो बुबा, हाम्रो अधिकारको व्यक्तित्व र मर्दाना सिद्धान्तसँगको हाम्रो सम्बन्धलाई प्रतिनिधित्व गर्छ। एक सामञ्जस्यपूर्ण सूर्य प्लेसमेन्टले यी व्यक्तित्वहरूसँग स्वस्थ सम्बन्धलाई सङ्केत गर्न सक्छ, जबकि सूर्यको चुनौतीहरू यी क्षेत्रहरूमा कठिनाइहरूको रूपमा प्रकट हुन सक्छ। सारांशमा सूर्यको प्रभावले हाम्रो जीवनको हरेक पक्षलाई व्याप्त गर्छ। हामी को हौँ, हामी कसरी संसारसँग अन्तरक्रिया गर्छौँ र हामीले आकर्षित गर्ने अनुभवहरूलाई आकार दिन्छ। एक पूर्ण र उद्देश्यपूर्ण जीवन बिताउनको लागि सूर्यको ऊर्जा र हाम्रो व्यक्तिगत ज्योतिषीय श्रृङ्गारमा यसको प्रभाव बुझ्नु महत्त्वपूर्ण छ। ज्योतिषमा सूर्यलाई सामान्यतया एक परोपकारी शक्ति मानिए तापनि यसको ऊर्जा कम वाञ्छनीय तरिकामा प्रकट हुन सक्ने उदाहरणहरू छन्। जब सूर्य पीडित हुन्छ, कमजोर हुन्छ वा व्यक्तिको जन्मकुण्डलीमा खराब स्थानमा हुन्छ, यसले विभिन्न चुनौतीहरू र कठिनाइहरू निम्त्याउन सक्छ। समस्याग्रस्त सूर्यको सबैभन्दा सामान्य नकारात्मक व्यक्तिहरू मध्ये कम आत्मसम्मान र आत्मविश्वासको कमी हो। त्यस्ता प्लेसमेन्ट भएका व्यक्तिहरूले आफूलाई दावी गर्न सङ्घर्ष गर्न सक्छन्, आफ्नो लक्ष्यहरू पछ्याउन चुनौतीपूर्ण पाउन सक्छन् र प्राय आफ्नै क्षमतामा शङ्का गर्छन्। कमजोर सूर्यको अर्को सम्भावित नकारात्मक पक्ष भनेको स्वास्थ्य समस्या हो। सूर्यले हाम्रो महत्त्वपूर्ण जीवन शक्तिलाई प्रतिनिधित्व गर्ने भएकोले यसमा कुनै पनि पीडाले शारीरिक रोगहरू, कम ऊर्जा स्तर र कमजोर प्रतिरक्षा प्रणालीको रूपमा प्रकट हुन सक्छ। यसबाहेक खराब पक्ष भएको सूर्यले सम्बन्ध समस्याहरू निम्त्याउन सक्छ, विशेष गरी अधिकारको व्यक्तित्वहरू, बुबाहरू वा साझेदारहरूसँग। व्यक्तिको जीवनमा दबदबा वा अत्याचारी व्यक्तिहरूलाई आकर्षित गर्ने प्रवृत्ति हुन सक्छ, जसले शक्ति सङ्घर्ष र द्वन्द्व निम्त्याउँछ। यो नोट गर्न महत्त्वपूर्ण छ कि यी नकारात्मक प्रभावहरू निर्धारक होइनन्, बरु सम्भावित चुनौतीहरूको सङ्केत हो जुन सचेत प्रयास र उपचारात्मक उपायहरू मार्फत पार गर्न सकिन्छ। ज्योतिषले समस्याग्रस्त सूर्यको नकारात्मक प्रभावहरूलाई कम गर्न र यसको सकारात्मक गुणहरू बढाउन डिजाइन गरिएको उपचार र अभ्यासहरूको दायरा प्रदान गर्छ। खण्ड 5, सौर्य आशीर्वाद खोज्दै समस्याग्रस्त सूर्यको लागि उपचार। वैदिक ज्योतिषमा समस्याग्रस्त सूर्यको नकारात्मक प्रभावहरूलाई कम गर्न र यसको सकारात्मक गुणहरू बढाउन डिजाइन गरिएको धेरै उपचार र अभ्यासहरू छन्। यी उपचारहरू व्यक्तिको जन्म कुण्डलीमा सूर्यको ऊर्जालाई बलियो बनाउन लक्षित छन्, जसले गर्दा समग्र कल्याण, आत्मविश्वास र जीवनमा सफलता प्राप्त हुन्छ। सबैभन्दा प्रभावकारी उपचारहरूमध्ये एक हो सूर्य नमस्कारको प्रदर्शन, बाहर योग मुद्राहरूको अनुक्रम जुन परम्परागत रूपमा सूर्योदय वा सूर्यास्तमा सूर्यतिर हेरेर गरिन्छ। यो अभ्यासले जीवन शक्ति बढाउने, रक्त सञ्चार सुधार गर्ने र सौर्य ऊर्जासँगको सम्बन्धलाई बलियो बनाउने विश्वास गरिन्छ। अर्को शक्तिशाली उपचार भनेको सूर्य मन्त्र जप गर्नु हो। यी पवित्र ध्वनिहरूले सूर्य देवता, सूर्यको आशीर्वाद दिने र कमजोर वा पीडित सूर्यले सिर्जना गरेका बाधाहरू हटाउने विश्वास गरिन्छ। यी मन्त्रहरूको नियमित जपले आत्मविश्वास बढाउन, स्वास्थ्य सुधार गर्न र प्रयासहरूमा सफलता आकर्षित गर्न मद्दत गर्न सक्छ। आइतबार सूर्यलाई समर्पित दिन उपवास गर्नु अर्को सामान्य अभ्यास हो। यो शरीर र दिमाग शुद्ध पार्ने र सूर्य देवतालाई खुसी पार्ने विश्वास गरिन्छ। हरेक बिहान उदाउँदो सूर्यलाई जल चढाउनु पनि शुभ मानिन्छ, कृतज्ञता र श्रद्धाको सरल तर शक्तिशाली कार्य। यी अभ्यासहरूका अतिरिक्त सूर्यसँग सम्बन्धित रत्नहरू लगाउनाले, जस्तै माणिक्यले पनि यसको ऊर्जालाई बलियो बनाउन मद्दत गर्न सक्छ। धर्मार्थ कारणहरू, विशेष गरी वृद्ध वृद्धा वा खान्चोमा परेकाहरूलाई फाइदा पुर्याउनेहरूलाई दान गर्नु भनेको सूर्यलाई खुसी पार्ने र यसको नकारात्मक प्रभावहरूलाई कम गर्ने अर्को तरिका हो। खण्ड 6 रत्न सूर्यको ऊर्जा प्रयोग गर्दै ब्रह्माण्डीय ऊर्जाहरू च्यानल गर्ने र मानव कल्याणलाई प्रभाव पार्ने क्षमताको लागि रत्नहरूलाई लामो समयदेखि सम्मान गरिँदै आएको छ। वैदिक ज्योतिषमा निश्चित रत्नहरू विशिष्ट ग्रहहरूसँग सम्बन्धित छन् र तिनीहरूको प्रभाव बढाउन वा कम गर्न शक्ति भएको मानिन्छ। सूर्यको लागि माणिक्यलाई सबैभन्दा शक्तिशाली र शुभ रत्न मानिन्छ। माणिक्य तिनीहरूको उग्र रातो रङको साथ सूर्यको जीवन्त ऊर्जासँग प्रतिध्वनित हुन्छ। माणिक्य लगाउनाले विशेष गरी औँठी वा लटकनमा व्यक्तिको जन्म कुण्डलीमा सूर्यको स्थानलाई बलियो बनाउने विश्वास गरिन्छ। यसले आत्मविश्वास बढाउने, जीवन शक्ति बढाउने र नेतृत्व भूमिकाहरूमा सफलता आकर्षित गर्ने भनिन्छ। यद्यपि माणिक्य लगाउनु अघि व्यक्तिको जन्म कुण्डलीमा आधारित यसको उपयुक्तता निर्धारण गर्न अनुभवी ज्योतिषीसँग परामर्श लिनु महत्त्वपूर्ण छ। रत्न राम्रो गुणस्तरको हुनुपर्छ, दोषहरू मुक्त हुनुपर्छ र लगाउनु अघि राम्ररी सक्रिय हुनुपर्छ। रातो गार्नेट, कार्नेलियन र सनस्टोन जस्ता सूर्यको ऊर्जा बोक्ने विश्वास गरिएका अन्य रत्नहरू हुन्। ज्योतिषीको सिफारिसमा निर्भर गर्दै यी रत्नहरू माणिक्यको विकल्पको रूपमा लगाउन सकिन्छ। यो सम्झना महत्त्वपूर्ण छ कि रत्नहरू जादुई उपचार होइनन्, बरु ग्रहहरूको ऊर्जालाई बढावा दिने र सन्तुलन गर्ने उपकरणहरू हुन्। रत्न मात्र लगाउनु पर्याप्त छैन। यसको पूर्ण लाभहरू प्राप्त गर्ने इमान्दार प्रयास र सकारात्मक कार्यहरू सँगसँगै हुनुपर्छ। खण्ड 7 मन्त्रहरूको शक्ति, सौर ऊर्जा आह्वान गर्दै। मन्त्रहरू, पवित्र ध्वनि वा शब्दहरू वैदिक परम्परामा अत्यधिक शक्ति राख्छन्। तिनीहरू कम्पनहरू हुन् जसले हाम्रो ऊर्जा क्षेत्र, विचारहरू र हाम्रो भौतिक वास्तविकतालाई पनि प्रभाव पार्न सक्छ भन्ने विश्वास गरिन्छ। सूर्यलाई समर्पित विशिष्ट मन्त्रहरू जप गर्नाले यसको आशीर्वाद प्राप्त हुन्छ। हाम्रो जन्म कुण्डलीमा यसको स्थान बलियो हुन्छ र यसको नकारात्मक प्रभावहरू कम हुन्छन् भन्ने विश्वास गरिन्छ। सबैभन्दा प्रसिद्ध सूर्य मन्त्रहरू मध्ये एक हो गायत्री मन्त्र, जसलाई हिन्दू धर्मको सबैभन्दा शक्तिशाली मन्त्रहरू मध्ये एक मानिन्छ। यो सूर्य देवता सावित्रीलाई प्रार्थना हो, जसले ज्ञान, बुद्धि र आध्यात्मिक मुक्तिको लागि आफ्नो आशीर्वाद माग्छ। अर्को शक्तिशाली मन्त्र हो आदित्य हृदयम स्तोत्र, सूर्य देवता सूर्यलाई समर्पित एक भजन। यो स्तोत्र पढ्नाले स्वास्थ्य, साहस, विजय र समृद्धि प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। यसले बाधाहरू हटाउने, डर हटाउने र सबै प्रयासहरूमा सफलता प्रदान गर्ने भनिन्छ। सूर्य मन्त्रहरूको जप इमान्दारीपूर्वक, भक्तिपूर्वक र स्पष्ट मनसायले गर्नुपर्छ। यी मन्त्रहरू जप गर्ने आदर्श समय सूर्योदय वा सूर्यास्तको समयमा सूर्यतिर फर्केर हो। नियमित र निरन्तर जपले दिमागलाई शुद्ध पार्न, जीवन शक्ति बढाउन र व्यक्तिको जीवनमा सकारात्मक सौर्य ऊर्जा आकर्षित गर्न मद्दत गर्न सक्छ। आवश्यकता अनुसार योगी शिक्षकबाट मार्गदर्शन खोज्दै सम्मान र श्रद्धाका साथ मन्त्र जप गर्नु महत्त्वपूर्ण छ। मन्त्रहरूको शक्ति तिनीहरूको उच्चारणमा मात्र होइन, तर हामी तिनीहरूको पठनमा ल्याउने मनसाय र ध्यानमा निहित हुन्छ। खण्ड 8 सूर्य साधना, सूर्य पूजाको लागि चरण दर चरण गाइड। सूर्य साधना भनेको सूर्य देवता सूर्यको सम्मान र आशीर्वाद प्राप्त गर्न लक्षित एक समर्पित आध्यात्मिक अभ्यास हो। यसमा सूर्यको शक्तिशाली ऊर्जासँग जोडिन विशिष्ट समयमा गरिने अनुष्ठान, मन्त्र र दृश्यहरूको संयोजन समावेश छ। सूर्य साधना गर्ने चरण दर चरण गाइड यहाँ छ। 1. सूर्योदय अघि उठ्नुहोस्। बिहान चाँडै उठ्नुहोस्। अधिमानता ब्रह्म मुहूर्तमा, सूर्योदय भन्दा 2 घण्टा अघिको शुभ समय। 2. सफा र शुद्ध गर्नुहोस्। नुहाउनुहोस्, सफा लुगा लगाउनुहोस्। अधिमान तातो वा सुन्तला रङमा सूर्यसँग सम्बन्धित रङहरू। 3. शान्त ठाउँ खोज्नुहोस्। सफा र शान्तिमय स्थान छान्नुहोस् जहाँ तपाईँ पूर्व दिशामा उदाउँदो सूर्यको दिशामा फर्कन सक्नुहुन्छ। 4. सूर्यलाई जल चढाउनुहोस्। तामाको भाँडोमा पानी भर्नुहोस् र गायत्री मन्त्र वा अन्य सूर्य मन्त्र जप गर्दा उदाउँदो सूर्यलाई अर्पण गर्नुहोस्। 5. सूर्य नमस्कार गर्नुहोस्। सूर्य नमस्कारको बाहर मुद्राहरूको अभ्यास गर्नुहोस्, आफ्नो सासलाई चालहरूसँग मिलाएर। 6. सूर्य मन्त्र जप गर्नुहोस्। आरामसँग बस्नुहोस् र आदित्य हृदयम स्तोत्र जस्ता सूर्य मन्त्रहरू जप गर्नुहोस्। शब्दहरूको ध्वनि र अर्थमा ध्यान केन्द्रित गर्नुहोस्। 7. ध्यान र दृश्य। आफ्नो आँखा बन्द गर्नुहोस् र उज्यालो सूर्यको कल्पना गर्नुहोस्। यसको न्यानोपन र ऊर्जाले तपाईँको अस्तित्वलाई व्याप्त गरेको महसुस गर्नुहोस्। 8. कृतज्ञता प्रकट गर्नुहोस्। सूर्यलाई उसको आशीर्वादको लागि आफ्नो कृतज्ञता व्यक्त गर्नुहोस् र आफ्नो जीवनमा उसको मार्गदर्शन खोज्नुहोस्। खण्ड 9 पहिरन र दिशाको महत्व। सूर्य साधनामा अभ्यासको समयमा लगाइने पहिरन सामना गर्ने दिशाले महत्व राख्छ, किनकि तिनीहरूले सूर्यको ऊर्जासँगको सम्बन्धलाई बढाउँछन्। पहिरन सूर्य साधनाको समयमा रातो वा सुन्तला रङको सफा लुगा लगाउनु शुभ मानिन्छ। यी रङहरू सूर्यको कम्पन आवृत्तिसँग प्रतिध्वनित हुन्छन् र यसको सकारात्मक ऊर्जा आकर्षित गर्ने विश्वास गरिन्छ।
कालो वा निलो जस्ता गाढा रङका लुगा नगाउनुहोस्, किनकि तिनी प्रकाश सोस्ने र सौर्य ऊर्जाको प्रवाहमा बाधा पुर्याउने विश्वास गरिन्छ। दिशा पूर्व दिशामा फर्कनु, उदाउँदो सूर्यको दिशा सूर्य साधनाको समयमा महत्त्वपूर्ण छ। पूर्वलाई नयाँ सुरुवात, जीवन शक्ति र आध्यात्मिक जागरणको प्रवेशद्वार मानिन्छ। अनुष्ठान र मन्त्र जप गर्दा यो दिशामा फर्केर तपाईँ आफ्नो ऊर्जालाई सूर्यको बढ्दो शक्तिसँग पंक्तिबद्ध गर्न सक्नुहुन्छ। यदि पूर्व दिशामा फर्कन सम्भव छैन भने तपाईँ उत्तर दिशामा फर्कन सक्नुहुन्छ, धनका देवता कुबेरको दिशा, जसले धन र समृद्धि प्रदान गर्ने विश्वास गरिन्छ। यी विवरणहरूमा ध्यान दिएर तपाईँ सूर्यको ऊर्जासँग जोडिन र आफ्नो सूर्य साधना अभ्यासको प्रभावकारिता बढाउनको लागि अनुकूल वातावरण सिर्जना गर्नुहुन्छ। खण्ड 10, स्थिरता, सूर्यको शक्ति अनलक गर्ने कुञ्जी। कुनै पनि आध्यात्मिक अभ्यास जस्तै सूर्य साधनाको पूर्ण क्षमता अनलक गर्न स्थिरता महत्त्वपूर्ण छ। बेला बेलामा अनुष्ठान गर्दा र मन्त्र जप गर्दा केही फाइदाहरू हुन सक्छ। यो नियमित र समर्पित अभ्यास हो जसले परिवर्तनकारी परिणाम दिन्छ। सूर्य साधनालाई आफ्नो दैनिक दिनचर्याको हिस्सा बनाउनुहोस्, भले पनि यो हरेक दिन छोटो अवधिको लागि होस्। तपाईँको लागि सबैभन्दा उपयुक्त समय छान्नुहोस् र सकेसम्म यसमा टाँसिनुहोस्। जब तपाईँ आफ्नो अभ्यास जारी राख्नुहुन्छ, तपाईँले आफ्नो ऊर्जा स्तर, आत्मविश्वास र समग्र कल्याणमा परिवर्तन देख्नुहुनेछ। याद राख्नुहोस् कि चुनौतीहरू र बाधाहरू कुनै पनि आध्यात्मिक यात्राको हिस्सा हुन्। त्यहाँ त्यस्ता दिनहरू हुन सक्छन् जब तपाईँ कम उत्प्रेरित महसुस गर्नुहुन्छ वा स्थिरता कायम राख्न कठिनाइहरूको सामना गर्नुहुन्छ। यी असफलताहरूबाट निराश नहुनुहोस्। बरु धैर्य, दृढता र सूर्यको असीम ऊर्जासँग जोडिने इमान्दार इच्छाका साथ आफ्नो अभ्यास गर्नुहोस्। सूर्य साधनाको प्रतिफल प्रयासको लायक छ। सूर्यको उज्यालो शक्तिसँग आफूलाई पंक्तिबद्ध गरेर तपाईँ यसको आशीर्वादलाई आफ्नो जीवनमा निम्तो दिनुहुन्छ। आफूलाई उज्यालो चम्काउन र थप पूर्ण र उद्देश्यपूर्ण अस्तित्व बिताउन सशक्त बनाउनुहुन्छ।